ल हेलो, ल साथीहरू, हामी चाहिँ बसन्तीको घोडा सवार गर्दै तिनजना होइन, फेमस फेरि गाइडहरू हुनुहुन्छ उहाँहरूको चाहिँ। हाम्रो चाहिँ के अरे ठाउँको नाउँ तल साङरुङबाको ब्रोहरू हुनुहुन्छ। बसन्ती हेर्नु है साथीहरू, तिनजना लिएर उडिराखेको छ। ड्याङ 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 ड्याङ। बाटोहरू चाहिँ एकदमै अप्ठ्यारो छ।
यही हो दाइ पानीटार एकदम।
हामी एकदमै फेमस ठाउँ पुग्नु लागिसक्यो, अब लगभग आइसक्यो है। पानीटार भन्छ साथीहरू, जहाँ ठुल्ठुलो मुभीहरूको चाहिँ सुटिङ भइसकेको छ क्या। नाइ नभन्नु ल, न त्यो पनि होइन ब्रो, नाइ नभन्नु ल भन्ने मुभी पनि यहाँनिर सुटिङ भइसकेको छ। भ्यू मात्रै हेर्नु क्या यतातिर, क्या व्यापक भ्यू छ साथीहरू। यता माथि सल्लो धुपीहरू हुने ठाउँ, जहाँ चाहिँ यो सल्लो र धुपी पाइन्छ, त्यहाँ व्यापकै जहिले पनि ठन्डा हुने गर्छ। मौसम एकदमै चिल छ साथीहरू, हेर्नु मौसम। र चिया बगान त अब के भनौँ, वर्णन गरेर बयान गरेर नसक्ने खालको ठाउँ साथीहरू पानीटार। लाउरे म त सोल्टिना छुट्टीमा आएको, कुरा गर्छु सोल्टिना, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिना, ए सोल्टिना सोल्टिना, जाउला बसन्तीमा सरर पानी टारैमा। ल है ल है, आयो है आयो पानीटार।
ल है, पानीटार आयो पानीटार।
हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। ल ट्याक्कैसँगले जक्सन पोइन्टमा आइसक्यो ब्रो।
हजुर,
ट्याक्क अहिले हामी पानीटारमा होइन,
हामी अहिले ट्याक्कै इलाम जिल्लाको देउमाई नगरपालिका 3 पानीटार।
पानीटार हेर्नु है, व्यापकै सुन्दर ठाउँ, जहाँ चाहिँ फिल्महरू चाहिँ व्यापक चाहिँ नेपाली मुभिजदेखि लिएर हलिउड बलिउड सबै मुभिजहरू चाहिँ यहाँनिर सुटिङ भइसकेको छ क्या। एकदमै सुन्दर ठाउँ छ र सुन्दर भ्यू नजारा व्यापक दामी लिन सकिन्छ। अहिले हामी चाहिँ पानीटारको चाहिँ जक्सन ठाउँमा। ब्रो एक दुईवटा ठाउँ भनिदिइहाल त यहाँको फेमस फेमस प्लेसहरू।
यहाँको त अब यही पानीटार हो। अनि यता अब मङ्गलबारे बजार पर्छ यहाँ अगाडि।
ओके,
अनि त्यहाँबाट इलाम यता पूर्व भइहाल्यो।
इलाम चाहिँ यो साइडमा हो।
अनि यहाँबाट त्यहाँ गाग्रे भन्ज्याङ निक्लेर नेपालटार यता पर्छ अगाडि।
इलाम साथीहरू यता।
अनि यता यो ठाउँलाई चाहिँ यता उँधोपट्टि सुर्के भन्छ। अनि यहाँ तलतिर यता गयो भने जितपुरे बजार, त्यहाँबाट उँधो गयो भने फास्ट ट्र्याक बाटो भेट्छ ठ्याक्कै झापा जाने
ओके, र फास्ट ट्र्याक बाटो साथीहरू नजिकै छ झापा जाने है। अलिकति आज चाहिँ दिन नखुलेको कारणले गर्दाखेरि चाहिँ पुरा व्यापक कुहिरो लागिरहेको छ। सो पर परको भ्यूहरू चाहिँ देखेको छैन, तर जहाँ जेको लागि हामी आएको नि होइन, त्यो भ्यू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। पर लभको चाहिँ साइन बनाइदिएको रहेछ यहाँनिर है। यतातिर गएर फोटोहरू खिच्नको लागि, टिकटक बनाउनको लागि चाहिँ राम्रो प्लेस छ है। आज हामी ड्याङ्गसँगले साथीहरू पानीटार आएर हजुरहरूलाई चाहिँ यो भ्यूहरू चाहिँ म देखाइराखेको छु। अलिकति माथिबाट फेरि है एकचोटि नजारा लिइहाल्नु होला यहाँको। फ्युचरमा यदि हजुरहरू चाहिँ पानीटार आउँदै गर्दाखेरि ड्याक्कसँगले ब्रो यहाँ आउने ठ्याक्कै बाटो कताबाट छुट्टिन्छ भनिदेऊ त। जस्तै कोही झापा साइडतिरबाट तलतिरबाट आउँदैछ, ल चारालीबाट उक्ल्यो माथि है।
बाटो। चारालीबाट आउँदा इलाम आउनु पऱ्यो डाइरेक्ट। अनि इलामबाट यता नेपालटार निक्लेर यताबाट आउँदा पनि भयो सजिलो बाटो, नत्र इलामबाट डाइरेक्ट यता साङरुङमा आउँदै बिचबाट छिर्यो भने अझै फास्ट हुन्छ, छिटो आइपुगिन्छ।
ओके है साथीहरू, झापा साइडतिरबाट आउनु हुँदैछ चारालीको बाटो भन्दैदेखि चाहिँ इलामबाट चाहिँ ड्याक्कसँगले पानीटार आउनको लागि चाहिँ बाटो छुट्टिने रहेछ। बुझ्दै आउनु होला, बाटोमा फेरि हराइजानु होला है। नहराइकन पानीटार आएर पानीटारको चाहिँ यो सुन्दर दृश्यमा साथीहरू मुग्ध मह कि के भन्छ है, मन्द मुग्न कि के भने जस्तै साथीहरू यहाँनिर आएर है आनन्द लिनु होला यो ठाउँको।
चिसो मौसम।
एकदमै राम्रो ठाउँ। हजुरहरूलाई आजको quick and short Panitar related blog कस्तो लाग्यो, मन पर्यो भने ड्याङ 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 लाइक गर्दै जानु होला। मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नु भएको हो भनेदेखि साथीहरू च्यानललाई सब्सक्राइब पनि गरिहाल्नु होला। अर्को ब्लगमा चाँडै भेटौँला है साथीहरू। सी you then ब्रोहरू, बाई गरिदिउँ, बाई।
बाई।